यो बलिबाट आफूलाई बचाउन सक्ने जति बलियो छैनस् त।
बाँच्नलाई मान्छे होइन, भाग्य बलियो हुनुपर्छ।
रणवीर माघ 18 गतेदेखि प्रतीक्षा गर्नुहोस्। फर्सी नेटवर्क हेर्न कै लागी।
कहाँको कुरा ल्याएर कहाँबाट कहाँ पुगेर कहाँ जोडेर। खासमा भन्नुपर्दाखेरि चाहिँ अब त्यही हो। खास क्वेसन के थियो अरे? अलिकति सिरियस हुन सिक्दैछु, कोसिस मैले तपाईँलाई के भने विपिन तपाईँ खुट्टा ठिक्क पार्नु, मेरो बिमा नाच्नुपर्छ भनेको किन?
त्यो चाहिँ भने हो। म चाहिँ अनि फेरि वर्षाले नभन्नु भनेको छ, तर वर्षाको बिहा चाहिँ 2 गते भइरहेछ भन्थ्यो। अब गोबर त गनाइहाल्छ नि, त्यसमाथि दाना खाएको गाईको गोबर चाहिँ अझ बढी गनाउँछ क्या, घाँस खाएको मान्छेको मान्छेको जस्तो गनाउँछ क्या।
ए हो के म नजिक नि, तपाईँ नजिक हुनु के?
ल मैले त एकचोटि त बोलाएको हो नि तिमीलाई, मेरो गाई बिरामी
तपाईँले के भनेको? मलाई त तिम्रो मुस्कान क्या मनपर्छ भने तपाईँले होइन?
बाइकमा पछाडि बसेर यस्तो च्याप्पै समातिरहेको थिएँ तिमीले। मैले अस्ति डबिङमा भने पनि भने नि
समात्नु पाउँदैन त यसरी। कहाँ समात्नु त भन्नु न त, हामी पनि त टुटल पठाउ युज गर्दाखेरि यसो समात्दैन त, कस्तो कुरा गरेको?
बाइकमा।
बाइकमा आनेर समात्दैन त।
ओके
ओभर क्या ओभर जान्ने फेरि त्यो जति ओभर भयो यो चाहिँ मलाई रिस उठ्यो। तपाईँ जहाँ पनि गएर मेरो बिल्ला उडाउनुहुन्छ क्या विपिन।
तिम्रो बिल्ला होइन
ओके प्लिज।
म जुन जेमा फेमस छु नि धेरै जस्तो आजकल, के हो त्यो?
केरा
मलाई पेट दुखेको गाह्रो भएको।
ढिँडो।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागी।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु र आज हामीसँग कुराकानीको लागि स्टुडियोमा हुनुहुन्छ एउटा जोडी, जुन जोडीको मुभी चाहिँ माघ 18 गतेदेखि प्रदर्शनमा आउँदैछ र गोपी मुभीको चाहिँ प्रचार प्रसारको लागि चाहिँ उहाँहरू चाहिँ यहाँ आइपुग्नु भएको छ र आज हामी गोपी विशेष कुराकानी गर्नेछौँ अभिनेत्री वर्षा राउत र अभिनेता विपिन कार्कीसँग। अहिले चाहिँ हामी यो जोडीलाई चाहिँ फर्सी नेटवर्कमा स्वागत गर्छौँ। फर्सी नेटवर्कमा स्वागत छ वर्षाजी र विपिन दालाई।
Thank you.
Thank you.
के छ हालखबर? अहिले स्वास्थ्य स्थिति कस्तो छ हजुर?
स्वास्थ्य स्थिति अलिक सुधार भइरहेछ मेरो
के छ तपाईँको?
ठिक छु।
र पछिल्लो समयमा त वर्षाको चाहिँ बिहे हुन आँट्यो भनेर चाहिँ हुन्छ नि, धेरैजनाले हुन्छ नि के गरिरहेछ, कतिको तयारी गरिरहेछ भन्नेतिर पनि ध्यान दिइरहनु भयो होला।
सोध्नेहरूले चाहिँ कतिको तयारी भइरहेछ भनेर सोध्नुहुन्छ, तर तयारी चाहिँ गर्न पाइरहेको हुँदैन होइन है। मेरो कति कामहरू भइरहेछ, गोपीको प्रमोसन्स भइरहेछ, फेरि जात्रा जात्राको सुटिङ्स पनि सुरु हुन लागिरहेछ, सो त्यसले गर्दाखेरि चाहिँ अलिकति बिजी भइरहेछ।
कामहरू।
फेरि जात्रा जात्रामा यो जोडी चाहिँ दोहोरिँदैछ, तेह्रिँदैछ होइन त? कतिौँ पटक हो जात्रा जात्रासँग यो?
जात्रा जात्रा त दोस्रो हो।
मतलब यो स्क्रिन सेयर चाहिँ कतिौँ पटक हुन्छ त्योसँग जोड्दाखेरि चाहिँ?
3 4 5 5 6 पटक है
चारौँ पटक, 5 भइसक्यो।
मुभीमा चाहिँ हामी तेस्रो पटक हो होइन,
मुभीको चाहिँ तेस्रो हो
त्यही त, गोपीमा जात्रा जात्रामा।
अरू अरू टिभीसीहरूमा चाहिँ हामी गरेछौँ।
जात्रा।
ओके, गोपीमा काम गर्दाखेरिको कस्तो रह्यो त अनुभव हुन्छ नि, एकअर्कासँगको त्यो बोन्डिङ, सेटमा कस्तो हुन्थ्यो माहौल?
गोपीमा सबै चिने जानेकै मान्छेहरू हुनुहुन्थ्यो होइन। अब वर्षासँग पनि मैले अलरेडी काम गरिसकेको थिएँ, अनि अब दिवेन दाईहरूसँग त नयाँ हुन्थ्यो, जस रमाइलो हुन्थ्यो त्यति बेला, रमाइलो लाग्छ यति बेला सम्झिँदा चाहिँ मजा भएको थियो। जस छोटै समयमा त्यस्तो झ्याउ लागेको थिएन है कहिले सकिन्छ जस्तो सुट होइन, त्यस्तो चाहिँ कहिले भएको छैन।
छैन है? तपाईँको कस्तो रह्यो
मेरो पनि एकदमै रमाइलो थियो होइन। अब प्रायः कमेडी मुभीहरू गरिराख्दाखेरि मात्र सुटिङमा रमाइलो हुने होला जस्तो लाग्थ्यो मलाई चाहिँ पहिला चाहिँ।
पहिला चाहिँ?
अब यो गोपी सुटिङ गर्दाखेरि चाहिँ रमाइलो माहौल हुन्थ्यो होइन। ठ्याक्क कुनै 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 बेला चाहिँ सिरियस एकदमै एकदम सिरियस भएको सिनहरू गर्दाखेरि चाहिँ अलिकति टाढा बसेर सिरियस भए जस्तो गरेर अनि आइन्थ्यो होइन। अदरवाइज एकदमै रमाइलो हुन्थ्यो।
जस्तो हाम्रो विपिन त अलिकति रिजर्भ बस्ने टाइपको देखिनुहुन्छ होइन अफमा चाहिँ, अहिले पनि त्यस्तो देखिरहनु भएको छ। सेटमा चाहिँ कस्तो हुन्छ दाइको त्यो, यत्तिकै रिजर्भ बस्नुहुन्छ अथवा केही हुन्छ नि रमाइलो गराउने, कतिको बोल्ने गर्नुहुन्छ?
विपिनको चाहिँ कस्तो बानी भने अब घुलमिल हुनुभन्दा अगाडि चाहिँ अलिकति चुपचाप लाएर बस्ने होइन। मतलब आजकल चाहिँ अलिक बोल्न थालेको छ त्यही पनि होइन। अनि अब घुलमिल भइसकेपछि चिनजान भइसकेपछि ए रमाइलो गरिराख्नु बोलिराख्नु पर्ने, के कहाँ कहाँको कुरा ल्याएर कहाँबाट कहाँ पुगेर कहाँ जोडेर कत्रो लामो भइसक्छ त्यो कुरा होइन। कुन कुरामा टपिक निक्लेको त लास्टमा एन्ड अर्कै टपिकमा आउँछ फेरि।
अहिले त तपाईँले त सटायर पनि हान्न थालिसक्नु भएछ, अघि भर्खर प्रोफाइल यो आउँछ भन्दै जिस्काइरहनु भएको थियो नि,
आजकल एकदम एकदम
जिस्किन थालिसक्नु भएछ होइन? जात्रा गरिसकेपछि हुन्छ नि तपाईँहरूलाई एकअर्कासँग मजाले घुलमिल हुनको लागि चाहिँ कति टाइम लाग्थ्यो विपिन दाई?
जात्रा गर्दाखेरि
जात्रा गरे पछाडि चाहिँ यो घुलमिल भएको होइन।
सेकेन्ड मुभीमा चाहिँ त्यस्तो फिल भयो?
फर्स्टमा हामीले काम गर्दाखेरि वर्कसपहरूमा हामी टाइम स्पेन्ड गऱ्यौँ होइन। अब लगभग लगभग 10-15 दिन जस्तो चाहिँ हामी रेगुलर वर्कसपहरू, अनि त्यहाँपछि मुभी एक महिनाको ड्युरेसनमा 35 डेज चाहिँ सँगै एउटै चाहिँ काम गर्दाखेरि त्यसले चाहिँ क्लोजनेस भयो क्या हामी। त्यही नै हो, जात्रा नै हो हाम्रो त्यो मेन चाहिँ।
मेन एक्ज्याक्टली।
जात्राबाट नै क्लोज भएको।
र दर्शकले पनि जात्राबाट यो जोडीलाई एकदमै मन पराउनु भएको हो। केही समय अगाडिको इन्सिडेन्ट तपाईँले अघि अगाडि सेयर गर्दै हुनुहुन्थ्यो नि, त्यो मुभी हेरिसकेपछि चाहिँ केहीजनाले चाहिँ साँच्चीकै श्रीमान श्रीमती भन्ठान्नु भयो अरे नि होइन?
अब त्यो त हरेकलाई भन्नुहुन्छ तपाईँले चाहिँ कसै न कसैले कुनै मुभी त्यो चाहिँ सफल भएको एक्जाम्पल हो भन्न चाहन्छु म चाहिँ।
एक्ज्याक्टली, सबैजनाले हुन्छ नि त्यो मन पराउनु भएको इक्जाम्पल तपाईँले भन्नुभएको चाहिँ। र हुन्छ नि हामी जुनसुकै लेभलको व्यक्ति होस्, सँगै काम गर्दाखेरि, सँगै केही टाइम स्पेन्ड गर्दाखेरि एक अर्काबाट केही न केही सिक्ने मौका पाउँछौँ। तपाईँले चाहिँ वर्षाबाट के सिक्नुभयो यो यत्रो तिनवटा मुभीमा काम गर्दाखेरि दाइ?
वर्षाबाट चाहिँ धेरै कुराहरू सिकिने सकिन्छ एकअर्काबाट, जो कोहीसँग होइन।
एक्ज्याक्टली,
अनि तर वर्षाको चाहिँ स्पेसल कुरा मैले चाहिँ के सिकेँ जस्तो लाग्छ भने मलाई अहिले सम्झिँदा वर्षा चाहिँ एकदमै जोसँग पनि फ्यामिलियर, मतलब जो टिमसँग काम गरिसकेपछि जो कोही होस् क्या, एउटा स्पोर्ट बोयदेखि लिएर उसले डिरेक्टरसँग भनौँ न जो तह तब्कासँग सबैसँग चाहिँ उसको चाहिँ एउटा खालको रिलेसन सबैसँग नजिक हुने खालको त्यो हुन्छ क्या, ऊ सबैसँग बोल्ने ऊ गर्ने त्यो कुराहरू चाहिँ मलाई वर्षाको एकदम राम्रो लाग्छ।
फ्रेन्डली एकदम।
मैले पनि त्यो कुरा सिकिरहेको छु होला, अब जानी नजानी होइन, अहिले अब धेरै बोल्न थालिरहेको छु यताउति, जोसँग
जानी नजानी धेरै बोल्न थालिरहेको छु।
धेरै बोल्न थालिरहनु भएको छ अरे सङ्गतले, के हो?
पनि अब धेरै बोल्न त थालिरहेको त भन्दा पनि खै त्यो त थाहा छैन होइन, त्यो अरूले भन्ने कुरा मैले भन्दा नि।
ओके, तपाईँले चाहिँ दाइ झन् त्यति भन्दैपछि चुप लागिसक्नु भयो, बोल्न आँटेको कुरा पनि बिर्सिसक्नु भएको जस्तो लाग्यो।
कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने अस्ति एउटा प्रमोसनमा हामी गएको थियौँ होइन, अनि मलाई क्वेसन सोध्यो, अनि तपाईँले कस्तो के कसरी यो फिल्म गर्नुभयो त त्यो मलाई सोध्नुभयो गोपी।
गोपी
मैले एकदमै राम्रो स्क्रिप्ट भएर होइन, अनि मलाई मेरो क्यारेक्टर पनि चित्त बुझ्यो त्यही भएर भने, अनि माइक विपिनजीलाई लग्यो। खासमा भन्नुपर्दाखेरि चाहिँ अब त्यही हो, खास क्वेसन के थियो अनि
क्वेसनै बिर्सिसक्नु भयो दाइले।
याद छ तपाईँलाई?
उसलाई अनि विपिनजी उसलाई सोध्यो होइन, अब उसलाई के सोधिरहेछ कसैले भनेदेखि त म त्यो के क्वेसन भनेर त याद गरेर बस्दिनँ नि त। अनि दाइलाई सेम क्वेसन्स दाइलाई भन्दा चाहिँ के हुन्छ, अथवादेखि तपाईँलाई सेम क्वेसन्स वर्षाजीलाई भनेको भन्दाखेरि त के थियो के थियो क्वेसन होइन,
अरे होइन, तपाईँले चाहिँ एन्सर दिन लाग्नु भएको थियो नि, फेरि लास्टमा के क्वेसन भन्नुभयो नि त।
त्यत्तिकै दिन लागेको थिएँ फेरि भन्छु
त्यत्तिकै दिन पाइन्छ दाइ। क्वेसन बिर्सिनु नै भएको हुनसक्छ, किनभने कहिलेकाहीँ ध्यान दिइँदैन नि त।
सकिन्छ।
एक्ज्याक्टली, त्यो त हुन्छ नै, कहाँ कहाँ के के सोचिरहेको हुन्छ कि दिमागले होइन, कहाँ पुगिरहेको हुन्छ। ओके, विपिन दाईले भनिसक्नुभयो तपाईँबाट हुन्छ नि एकदम फ्रेन्डली हुन सिकेँ भनेर, तपाईँले चाहिँ विपिन दाईबाट के सिक्नुभयो हाम्रो एक्टिङको खानीबाट?
बाफ्रे, त्यो त अब भन्नै सक्दैन। अब जति जे सिके पनि म त्यो तहसम्म पुग्न सक्छु जस्तो पनि लाग्दैन होइन। अलिकति सिरियस हुन सिक्दैछु, कोसिस
हो सही हो।
कामप्रति चाहिँ अलिक मलाई विपिनले गाली पनि गर्नुहुन्छ कहिलेकाहीँ होइन, सिरियस नभए देखेर। अनि अब कामप्रति चाहिँ अलिक सिरियस हुन कोसिस गर्दैछु, त्यही हो, सिक्दैछु।
सिरियस हुन सिक्दै हुनुहुन्छ तपाईँ चाहिँ। ओके, अब वर्षाको चाहिँ हुन्छ नि भ्यालेन्टाइनमा बिहे पनि हुँदैछ दाइ, तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ उहाँको बिहेलाई लिएर?
म एकदमै मलाई बोलाएको छैन अहिलेसम्म, बोलाएको निम्तो आउनु पऱ्यो नि त।
आउँदैछ होला नि त, बाटोसम्म आइपुग्यो होला।
मैले कार्डै छापेर गएको छैन फेरि।
मैले एकदमै उसले नबोलाउनुलाई यस्तो भनिरहेछ होइन पहिलेदेखि,
मैले तपाईँलाई के भने विपिन तपाईँ खुट्टा ठिक्क पार्नु, मेरो बिहेमा नाच्नुपर्छ भनेको किन
त्यो चाहिँ भने हो,
अनि कतिको तयारी हुनुहुन्छ?
त्यो त म तयारी नै छु।
नाच्यो? ए पुरा विपिन छमछम नाच्छ मेरो बिहेमा।
एउटा खुट्टा एउटा खुट्टाले अलिक गाह्रो गाह्रो पर्छ होइन, नाचिन्छ नाचिन्छ
ठिक छ, मिलाएर मिलाएर
तपाईँ एक महिना छ टाइम होइन, तपाईँ
नाचिन्छ। म पनि एकदमै भनौँ न कहिले कहिले 2 गते आउँछ जस्तो भइरहेछ।
रमाइलो
2 गते होइन, फागुन 2 गते।
भ्यालेन्टाइन डेको दिन हुन्छ नि।
मलाई चाहिँ फागुन 2 गते भन्ने थाहा छ क्या, उसले धेरै अगाडि भनेको थिएँ, धेरै अगाडि।
ए यो भित्रभित्र चाहिँ सेयर भइसकेको थियो।
उसले बाहिरतिर चाहिँ अरूलाई नभन्नु है भन्थे होइन।
अरूलाई नभन्नु है भन्दैन, अरूहरूलाई भने
म चाहिँ अनि फेरि वर्षाले नभन्नु भनेको छ, तर वर्षाको बिहा चाहिँ 2 गते भइरहेछ भन्थेँ।
ओ my God, यो पनि दाइको एउटा स्किल हो कि हुन्छ नि, त्यो सिधै बोल्ने तर एकदमै हँसाउने पन्च चाहिँ एकदम धेरै आउँछ कि त्यो वर्डमा चाहिँ।
एकदम एकदम पञ्च दिनुहुन्छ हजुर।
ओके, वर्षाको दाइ तपाईँको एङ्गलबाट चाहिँ तपाईँको त्यो हुन्छ नि हिसाबले चाहिँ ठिक टाइम छ यो बिहे गर्नलाई?
त्यो त पक्कै पनि यो बितिसकेको टाइम हो होइन। भन्न खोजेँ त्यो त मैले त्यो जोक गरिदिएको होइन। अब त्यो सबै विचार गऱ्यो होला नि, यस्तो जान्ने यस्तो चाहिँ बुझ्ने होइन, यस्तो टप हिरोइन्सको डिसिजन त धेरै सोचेर गरेको होला पक्कै पनि।
के भन्न चाहनुहुन्छ तपाईँ उहाँलाई यहीँबाट?
शुभकामना दिनु।
उहाँलाई त मैले बारम्बार दिइरहेको छु, पहिले पनि दिइसकेको होइन। फेरि पनि म के भन्छु भनेदेखि बिहा गर्नु लाग्नु भएको छ, एकदमै उहाँको दाम्पत्य जीवनको उत्तर उत्तर प्रगतिको चाहिँ शुभकामना दिन चाहन्छु।
कामना।
Thank you.
Okay, thank you पनि आइसक्यो। र हाम्रो विपिन दाइ त अलरेडी म्यारिडै म्यारिज भइसक्नु भएको छ होइन? 2-3 वर्ष अगाडि बिहे भयो तपाईँको होइन?
अब 4 वर्ष।
4 वर्ष।
4 वर्ष हुन आँटिसक्यो। तर तपाईँले पनि सुटुकै गर्नुभएको थियो दाइ बिहे त, तर उहाँले चाहिँ हुन्छ नि सबैले थाहा दिइसक्नु भएको छ।
सुटुको त के भन्ने, मैले पनि सुटुकै भयो।
सुटुकै भएको थियो, किन गर्नुभएको?
सुटुको कहाँ सुटुको मैले गरेँ?
भयो भने भन्छ कहाँ
सुटुको त यस्तो भयो क्या, कसैले अब
मिडियालाई त्यति धेरै थाहा जानकारी
मिडियाले पनि चासो नराखेको पनि हो। मैले त तपाईँको होइन यस्तो हो नि त, म त्यति बेला खासै त्यस्तो मिडियाले पनि मलाई फलो गर्ने त्यो टाइपको चाहिँ नभइसकेको अवस्था थियो होला। जो कोहीको बिहा आयो भने त कहाँ यस्तो वर्षा र सन्जोगको जस्तो चर्चा हुँदैन नि त होइन।
चर्चा।
अनि मेरो पनि त्यो टाइम चाहिँ खासमा अब मैले पशुपति प्रसाद गर्नुभन्दा अगाडि नै हो, मलाई त्यति बेलासम्म कसैले प्रायः चिन्नु नथ्यो। म यस्तै गाउँ परिवार फ्यामिली मेरो आफन्त रिलेटिभ र साथीहरूले मात्रै चिन्थ्यो। अब मैले तिनीहरूलाई त सबैलाई भनेको
जस आफन्तीहरूलाई चाहिँ सबैलाई बोलाएर भव्य तरिकाले नै भएको थियो बिहे चाहिँ।
आफन्त साथीभाइ सङ्गत जस वरिपरिको जो सर्कलमा चाहिँ भएकोलाई मैले त्यस्तो लुकाएर अथवादेखि होइन अरूले थाहा पाउँछ भन्ने हिसाबले चाहिँ गरेको होइन होइन। तर त्यति बेलाको कन्डिसन चाहिँ म भनौँ न अहिलेको जस्तो भएको भए चाहिँ मेरो पनि चर्चा परिचर्चा हुन्थ्यो होला बिहाको, विपिन कार्कीको बिहा यहाँ हुँ भनेर। अब त्यति बेला म आफै चाहिँ राइजमा कसैले मलाई चिन्ने को हो को हो विपिन कार्की भन्ने होइन।
अहिले त
मैले एउटा मात्रै भनौँ न छड्के मात्रै फिल्म खेलेको थिएँ, अनि त्यो भएर चाहिँ हो क्या त्यस्तो भएको।
स्ट्रगल फेजमा। ओके, जे भए पनि तपाईँको ह्याप्पी लाइफ यो यसै गरी नै बितोस् होइन। र हामी चाहिँ गोपीलाई अलिकति जोडौँ। गोपीको स्टोरी एकदम सामान्य छ तर एकदम धेरै मेसेज हुन्छ नि, ठुलो मेसेज बोकेको छ जस्तो लाग्छ मलाई चाहिँ ट्रेलर हेर्दा चाहिँ। खास के छ दाइ गोपीमा?
गोपीमा तपाईँले भने जस्तै हो, त्यो ट्रेलरमा हेर्दा त तपाईँले केही कुरा अनुमान लाउनु भएको कुरा चाहिँ पक्कै पनि त्यसलाई कन्टिन्यू गर्छ मुभीले होइन, त्यसकै समरी हो। र अब तपाईँले ट्रेलर हेरेर हेर्न जानुभयो भने चाहिँ अब ट्रेलरलाई हेरेर एक्सपेक्टेसन गर्नुभयो भने चाहिँ तपाईँ अन्डरस्टिमेट हुनु पर्दैन। ट्रेलर जस्तो छ त्यही अनुसारको फिल्म चाहिँ छ होइन। अब त्योभन्दा बढी चाहिँ एक्सपेक्टेसन नगर्नु होला। अनि तर तपाईँले भने जस्तै मेसेज एकदमै मेसेजफुल चलचित्र भनौँ न, केही देशमै फिल्म हेरिसकेपछि कोही न कोही अडियन्सलाई फिल्मले एकदमै टोटलै भोलिदेखि नै प्रभाव पारेर 100% त्यो गर्ने भन्ने त कहिले पनि हुँदैन। एउटा मुभीले प्रभाव पार्ने कतिसम्म भन्ने हुन्छ। अनि तर कोही न कोही कतै न कतै चाहिँ प्रभाव पार्छ जस्तो लाग्छ क्या मलाई, एक दुईजना दुई चारजना कतिसम्म हुन्छ। त्यो खालको चाहिँ फिल्म बनेको छ कि एउटा केही देशमै बसेर अथवादेखि स्वदेशमै केही गरौँ होइन, यस्ता खालका चाहिँ उद्यमशीलताहरूको कामहरू केही गरौँ, पहिले कोसिस गरौँ भन्ने खालको मेसेज चाहिँ छोडेको छ।
देशमै के गर्न सकिन्छ भन्ने किसिमको। तपाईँ त त्यो क्यारेक्टर चाहिँ अमेरिका छोडेर नेपालमै केही गर्छु भन्ने जान्न भनिरहेको छ नि त, त्यो अपर्च्युनिटी छोडेको छ नि त होइन?
अमेरिका छोडेको त होइन, अमेरिका नगएर भनौँ न, जान नचाहेर।
त्यो
म चाहिँ तपाईँको त्यो गोल्ड मेडलिस्ट हो कि, अनि
इकोमा
ए
त्यो क्यारेक्टर हो होइन, त्यही भएर चाहिँ घरबाट पनि त गइस् भने त इजी भिजा हुन्छ नि त, अनि त्यो भन्ने खालको कुरा हुन्छ। बाबुलाई पनि अमेरिका जाने रहर हुन्छ, मलाई भन्दा पनि
र हाम्रो एक्ज्याक्टली नेपालमा त्यही नै छ अहिलेको सिचुएसन चाहिँ।
लगभग लगभग नेपालको सिनारीयोसँग मिल्दोजुल्दो छ क्या, समसामयिक छ भनौँ न चलचित्र अहिलेको सिनारीयोसँग।
या
तपाईँले हुन्छ नि गाई दुहुनु भएको छ, गोबर पनि सोर्नु भएको छ सायद है? त्यो कस्तो रह्यो त अनुभव? कति घिन लाग्थ्यो कि तपाईँले मजाले गर्नुभएको थियो कि के थियो त?
त्यो चाहिँ कस्तो भनेदेखि गोबर सोरेको यहाँ त अलिक प्रोफेसनल यो व्यावसायिक तरिकाले सोरेको छ होइन, छुनु पर्दैन खासमा।
ए
यतातिर फार्मतिरकोमा चाहिँ एकदम त्यो त्यस्तै खालको हुने रहेछ इक्विपमेन्ट्सहरू,
त्यो उठाउने हुन्छ।
मसिन, हजुर, इक्विपमेन्ट्सहरू।
मेसिन त के भन्नु त्यो जस्ट इक्विपमेन्ट्सहरू हुन्छ होइन।
कतिको गनाउँथ्यो
अब गोबर त गनाइहाल्छ नि, त्यसमाथि दाना खाएको गाईको गोबर चाहिँ अझ बढी गनाउँछ क्या, घाँस खाएको
ए हो,
घाँसभन्दा है?
घाँस पराल खाएको गाईको भन्दा चाहिँ।
ए
अनि दाना खाएको यो चाहिँ हाइब्रिड यो गाईहरूको
त्यो मान्छेतिर जान्छ जस्तो छ कि
मान्छेको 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 जस्तो गनाउँछ क्या।
मान्छेले पनि दाना खाने त हो नि। ओके ओके, हाम्रो वर्षाले पनि घाँस काटेको सिनहरू छ होइन?
ओके।
कतिको के थियो घाँस काट्दाखेरि हात त काटेन नि?
त्यो होइन, त्यो चाहिँ खास सिनारियो चाहिँ कस्तो थियो भने विपिनले घाँस काट्दाखेरि मैले पनि विपिनलाई सघाउने या मलाई सिकाउनु भन्ने खालको सिनारियो हो त्यो चाहिँ।
ए त्यो चाहिँ उहाँलाई मन पराएर चाहिँ नजिक हुन खोजेको क्यारेक्टर होइन त?
अनि विपिनले मलाई सिकाउनु भएको।
मसँग चाहिँ नजिक हुन खोज्ने हो उनीहरू।
एक्ज्याक्टली मैले त्यही भन्नु खोजेको। ऊ चाहिँ
तपाईँ पनि प्लिज है, के म नजिक नि, तपाईँ हो नजिक हुनु खोजेको के?
ल मैले त एकचोटि त बोलाएको नि तिमीलाई, मेरो गाई बिरामी भएर।
तपाईँले के भनेको मलाई? मलाई त तिम्रो मुस्कान क्या मनपर्छ भने तपाईँले होइन?
उसले त के अरे फर्स्ट सिन पछि सेकेन्ड सिनमै, अब फर्स्ट सिनमा कसैलाई नचिनेको मान्छे छ नि त, फर्स्ट सिनमा एकचोटि गएँ होइन, अनि सेकेन्ड सिनमै बाइकमा पछाडि बसेर यस्तो च्याप्पै समातिरहेको तिमीले। मैले अस्ति डबिङमा भने पनि
समात्नु पाउँदैन त यसरी।
त्यो त क्यारेक्टरले होला नि त,
अनि क्यारेक्टरमा पनि नचिने उसको क्यारेक्टरले भनेको, अनि दाइ हेर्नु त पछाडिबाट त समाते रहेछ त वर्षाले त सेकेन्ड सिनमै उता भेट्यो ट्याप भन्यो नि।
कहाँ समात्यो त भन्नु न त, हामी पनि त टुटल पठाउ युज गर्दाखेरि यसो समात्दैन त, कस्तो कुरा गरेको?
बाइकमा त
बाइकमा आएर समात्दैन त, त्यहाँदेखि यस्तो यस्तो अप्ठ्यारो बाटो
किन तपाईँलाई अलिकति अनकम्फर्ट फिल भइरहेको थियो?
होइन मलाई चाहिँ अब म पनि क्यारेक्टर बाहिर अडियन्सबाट हेर्छु नि त, अनि चाहिँ अरे यो केटीलाई त पहिलोचोटि भेटिरहेको छु यो क्यारेक्टरले होइन, कस्तो इजी भएर गइरहेको छ बाइकमा,
किन समात्यो भने? अनि मैले त यसरी समातेको हो त, यसरी पो समातेको त, त्यो अप्ठ्यारो लागेर यसरी समातेको नि।
त्यस्तो देखेँ मैले, त्यति हो।
ओके,
ओभर क्या, ओभर जान्ने फेरि त्यो चाहिँ अति ओभर भयो यो चाहिँ मलाई रिस उठ्यो।
रिस किन उठाउनु भएको? रिसाउन दिनुहुन्न है, फेरि फागुन 3 गते फेस बिग्रिन्छ।
तपाईँ आफै भन्नु न, तपाईँ बाइक चलाउँदाखेरि यसरी त हात त राख्नुहुन्छ नि कहिले काहीँ त।
त्यो त जान्छ त, नर्मली जान्छ जान्छ जान्छ, आम
ए हो, त्यसो भए त ठिक हो।
त हाउडे मान्छे।
म चाहिँ चिनेकोहरू जस्तो अब जस्तो उसले चाहिँ
मान्छेको पनि जान्छ।
अनि तपाईँले नचिने मान्छेले बाइकको पछाडि राख्नु भएको छैन अहिलेसम्म, त्यही भएर तपाईँलाई थाहा छैन कि यो कुरा। हामी चाहिँ नचिनेको मान्छेको बाइकको पछाडि पनि बसेको छ, त्यही भएर हामी राख्छौँ, त हामीलाई थाहा छ यो कुरा।
जमाना धेरै बदलिसक्यो, यस्तो जान्छ नर्मलै हो त्यो चाहिँ, जान्छ कहिलेकाहीँ। तर दाइ त्यो क्यारेक्टर
त्यो देखिँदाखेरि चाहिँ अचम्म मलाई लाग्यो क्या, मैले डबिङमा भने पनि दिपेन दाइलाई पछाडिबाट क्या, यस्तो डबिङमा त पर हुन्छ नि त, त्यहाँनिर ठ्याक्कै गरेर दाइ के हो यो वर्षालाई त हतार भइरहेको जस्तो छ भन्यो भने कसम सबै हाँस्यो पनि त्यहाँ।
तपाईँ जहाँ पनि गएर मेरो बिल्ला उडाउनुहुन्छ क्या विपिन,
तिम्रो बिल होइन
ओके प्लिज प्लिज फेरि यो यही एउटा कुराले चाहिँ धेरै डिस्कस नगरौँ होइन।
तपाईँ जहाँ गएर।
हामीसँग एउटा गेम छ एकदम रमाइलो, यो गेम खेलौँ है त। हामीसँग एउटा गिफ्ट ह्याम्पर पनि छ, यो कसले जित्छ त्यो एकछिनपछि थाहा हुन्छ।
यो मैले हाल्छु।
ओके, सुरुमा चाहिँ वर्षापट्टि सुरु गर्नु जस्तो लाग्यो मलाई।
यस ओके।
तपाईँले चाहिँ हुन्छ नि हामीसँग चाहिँ केही वर्डहरू छन्, यो वर्डलाई चाहिँ एक्ज्याक्ट तपाईँहरूले त्यो शब्द भन्न पाउनुहुन्न तर बोलेरै चिनाउन पाइन्छ फेरि है।
ए मैले उहाँलाई चिनाउनु बुझाउनु पर्ने? ए ल,
एक्ज्याक्टली बोलेरै चिनाउन पाइन्छ, तर के हो त्यो वर्ड चाहिँ उहाँले गेस गर्नुपर्छ।
मैले एक्टिङ पनि गर्नु पाउँछ होइन?
एक्टिङ होइन, त्यो साइनिङमा नगरौँ होइन,
बोल्यो अरे, त्यही चाहिँ भन्न पाएँ।
बोलेरै चिनाउन पाउने, त्यही चाहिँ भन्न पाइएन, बोल्न पाइयो कि त्यसलाई चाहिँ कसरी चिनाउनुहुन्छ? ओके, सुरुमा विपिन दाबाट सुरु गरौँ न त है। तपाईँले चाहिँ यो वर्ड निधारमा राख्नुपर्छ है।
ल त्यो छायाले फेरि देख्ला फेरि होइन
ल
ल ल,
यो। ओके, म गरिरहेको हुन्छु नि प्रायः जसो, म जुन जेमा फेमस छु नि धेरै जस्तो आजकल, के हो त्यो?
यसलाई कसरी चिनाउनुहुन्छ? बोलेर है फेरि।
टिकटक
कति मजाले चिन्नुभयो सुरुमै।
विपिनले मलाई एकदम टिकटक भन्दा जिस्काउँछ क्या
ए ए ए ए ए एकदम नजिकसँग सम्बन्ध रहेछ होइन यसको। ल अब अर्को नेक्स्ट वर्ड है,
है त, यो दर्शकहरूले नि हेर्नु भएन।
एक एकवटा गर्ने भने होइन,
देखिसक्नु भयो
यो चाहिँ के हो भने होइन, यो पनि मैले तपाईँलाई नै भन्ने।
अनि अब तिम्रो पालो होइन र,
अब यो चाहिँ अब कसरी भन्ने, कसरी डिस्क्राइब, फ्रुट हो होइन,
बुझाउनु पर्छ।
अनि एक एकवटै गर्ने भने गरौँ न त, वर्षाको यहाँ छ कि फेरि।
होइन ठिक छ, ल भनिहाल्यो, अब यसरी जाउँ,
यो होइन,
ल ल,
छिटो गर।
यो एउटा वान अफ the fruit हो होइन, जुन चाहिँ एकदमै हाँस उठ्दो देखिन्छ। तपाईँलाई हाँस उठ्छ त्यो देखेर?
दाइले मिलाइसक्नुहुन्छ थाहा भइसक्यो।
ओके,
कहिलेतिर हो
हामी अस्ति चितवन जाँदाखेरि होइन, प्रमोसन जाँदाखेरि खाने हो भनेर पनि सोध्नु भएको थियो तपाईँले। मलाई एकदम भोक लाग्यो, फलफुल के फ्रुट एकदम नर्मल्ली जहाँ पनि पाउनु के भन्नु न, भन्दैन छिटो, तपाईँलाई थाहा छ क्या?
त्यो फल जानी जानी पनि नभने जस्तो लाग्यो।
थाहा छ?
तपाईँको मुख आइसकेको छ त्यो भन्नु।
ओके ओके, अझै अझै के भनेर उहाँले चिन्नुहुन्छ कि?
अरू बुझा बुझा
होइन, यो चाहिँ एकदमै हेल्दी हुन्छ होइन, तर अनि एउटा खाने बित्तिकै चाहिँ पेट भरिन्छ क्या, टन्नै हुन्छ।
अझै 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 बुझ्नु।
के र
दाइले अघि नै बुझ्नु भएको जस्तो लाग्यो मलाई।
मैले अघि बुझेको
त्यही त उहाँले चाहिँ हुन्छ नि
अब अरू अर्को है त, अब उहाँकैमा टाउनु होइन।
गेमलाई इन्ट्रेस्टिङ बनाउनलाई हो कि दाइले त्यो। ओके,
ओ ओके विपिन, यो हामीले खाएको थियो नि बुटोल जाँदाखेरि खायो कि त, अनि मलाई पेट दुखेको गाह्रो भएको।
ढिँडो
ओ my God, यस्तो वर्डहरू परेछ कि जो वर्डहरू चाहिँ तपाईँहरूसँग एकदम रिलेटेड रहेछ कि, एकदम नजिक रहेछ।
ल त अर्को त अन्त
कसरी थाहा हुन्छ अब थाहा छ कि छैन?
त्यो एउटा के हो?
घरमा छ कि छैन?
त्यो यस्तो यस्तो खालको क्या अघि तपाईँले भन्नु।
जाँतो
Oh my God, how fast, how fast.
Okay okay okay, जहाँ चाहिँ म सुत्छु, तपाईँ पनि सुत्छ।
Okay,
खाट
How fast, how fast, oh my.
मैले जितेँ होला स्योर।
तपाईँले सबै मिलाइसक्नु भयो होइन 5वटा?
अँ
अब जित्ने नजित्ने भन्ने कुरा चाहिँ अब वर्षाले कतिवटा मिलाउँछ भन्ने कुरामा भर पर्छ है।
उसलाई त मैले जितिरहेको छु 10 दिन पनि एउटा उसमा।
तपाईँले अब तपाईँले कसरी डिस्क्राइब गर्नुहुन्छ त्यसमा भर पर्छ।
तर
यो मैले जितेको हो नि होइन?
अँ
के ल ल
होइन, यो चाहिँ दाइले मिलाउनु भएको हो, दाइको हो। अब चाहिँ तपाईँको पालो।
ल
के छ उल्टो पऱ्यो है, दर्शकलाई पनि देखाउनु पायो हुन्थ्यो। वर्षा अलिकति यता फर्केर बस्दा हुन्छ है।
ल
यो वर्षासँग रिलेटेड छ, अस्ति भर्खर न्युज आइरहेको थियो यो विषयमा
ल डिस्क्राइब गर्नु।
अँ ए यो त उसले मिलाउँछ।
है।
तिमी
मैले त्यही सम्झेर राखेँ है।
घाँस काट्थ्यौ नि उता सिन्धुलीमा, अस्ति नि भनेको थिएँ नि त्यहाँ इन्टरभ्यूमा, के को साइडमा घाँस काट्थ्यौँ भन्थ्यो नि।
अँ गोठको साइडमा
गुड।
कुलो कुलो।
यसरी गर्नु पाइँदैन नि त, बोल्नुपर्छ। बोल्नुपर्छ।
मैले यस्तो गर्ने बित्तिकै कुलो भनेर कसरी बुझ्यो त उसले? यति
ल ल ल जेन बुझ्यो
ल यो एउटा ठिक छ। यो दाइले एकदम घुमाउनुहुन्छ मलाई थाहा छ, जित्नको लागि नि है दाइ।
यो चाहिँ होइन, म इजी भनिदिन्छु।
होइन, जित्नको लागि पनि तपाईँले हुन्छ नि गाह्रो पार्नु।
पिठोहरू कुट्ने घरेलु मेसिन क्या,
यस्तो खुट्टाले हो के अरे ढिकी हो कि ढिकुटी हो के भन्छ? ढिकुटी ढिकुटी अँ हो
ढिकुटी। ढिकुटी। ल हारे है,
ढिकी। मैले ढिकी हो कि ढिकुटी त भनेको थिएँ त नि मैले। जब पनि मिल्दैन, मैले भनेको थिएँ नि ढिकी हो कि ढिकुटी हो,
ढिकुटी लास्टमा ढिकुटी भनेको छ है।
म नै के गरौँ के गरौँ भइसक्यो कि
ढिकी हो कि ढिकुटी हो भनेको थिएँ कि मैले। म यो दुइटामा कन्फ्युज हुन्छु कि सधैँ।
कन्फ्युज भएर चाहिँ पाइँदैन फेरि यहाँ है।
एउटा ऊ भइरहेछ है। ल ठिक छ, मिल्यो। ल दियो दियो, दुई दियो,
अँ ल दियो दियो
2 मार्क्स।
दुई दियो, दुई दियो, मैले दिएको है।
ल।
यो चाहिँ के हो भने होइन,
विपिन दाइलाई त थाहा छ यो
यो उसलाई पनि थाहा
मलाई चाहिँ
क्यामेरा आउँदैन।
छ।
कस्तो गाह्रो गाह्रो पऱ्यो क्या अब यो चाहिँ not fair.
म के गरौँ, मैले यहाँ त मिलाएको,
यो चाहिँ सानो पानीमा हुने कुरा हो क्या, माटो हिलो पानी पुवालमा हुने, धेरै खुट्टा हुन्छ।
यसलाई चाहिँ चिनाउनु गाह्रो भएछ।
Oh my god,
धेरै खुट्टा हुन्छ अरे।
के पो भन्छ त्यसलाई, कस्तो बिर्सेँ मैले,
उसले थाहा पाइसक्यो।
तपाईँलाई आइसक्यो हो दिमागमा चाहिँ?
दिमागमा आइसक्यो मलाई। एउटा गीतमा पनि छ क्या होइन?
अँ अँ त्यो
अँ
ओके, त्यसो भए
आएन, सक्छ त भन्नु,
पख्नुलाई त्यो गीतै आएन कि मलाई अहिले चाहिँ।
मिल्छ जस्तो लाग्यो। दाइलाई चाहिँ जसरी हुन्छ मार्क्स कम होस् भन्ने भइरहेको छ कि
भनिदिउँ।
त्यो वर्ड होइन, उहाँले पास गर्नु पऱ्यो नि भन्नलाई त।
होइन पख्नु न पख्नु न, त्यही भनेर कस्तो आफै भन्छ हुने। पख्नु न, मलाई त्यो कस्तो बिर्सेँ कि ह्यात्तेरिका, मलाई थाहा थियो कि त्यो वर्ड।
Okay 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 okay, pass.
ल ल पास।
माछा होइन, गङ्गटा, गङ्गटो।
अन्त गङ्गटो रे, तपाईँले भर्खर के भनेको, के भनेर डिस्क्राइब गरेर तपाईँले त्यो?
अनि खुट्टा धेरै हुन्छ, माछा खुट्टा हुन्छ।
होइन बाबा, तपाईँले चाहिँ पानीमा हुन्छ पानी।
तपाईँले चाहिँ भ्यागु त सम्झ्या हो
मैले चाहिँ मेसिन मेसिन भन्नुभएको होइन उहाँले,
ए मेसिन त ढिकीलाई भने कस्तो, अहिले मेसिन भने
अघि भन्नुभएको मेसिन चाहिँ
मेसिन याद आयो क्या।
कस्तो, अघि त सम्झे सम्झे भने।
सकिसकेर छैन नि, लास्ट दुईवटा बाँकी छ है।
छ यात्रो बाँकी छ।
यो पनि गीत छ होइन,
एकदमै फेमस छ है यो त वर्ड,
गीत चाहिँ होइन। अनि यो चाहिँ कसरी बुझाउने अन्त
यो बुझाउन आउनु
एकदम फेमस छ नि।
होइन, यो उयो हुन्छ क्या, यो अचार हो क्या, अचार हुन्छ क्या, यसको घरतिरै बनाउँछ क्या, मुलाको बनाउँछ क्या,
गीतमा चाहिँ कुन चाहिँ तोरी
मुलाको तोरी हुन्छ है।
होइन, तोरीको तेल हाल्छ नि त त्यहाँ भनेको क्या।
त्यो होइन,
ए
अचार टाइपको हो क्या, मुलाको
यो गीत पनि छ, यो गीतमा पनि युज हुन्छ वर्षा,
गीत पनि भन न।
सुकेको क्या।
गीतमा पनि।
गुन्द्रुक
गीत त अनि किन गुदुक जस्तै।
रायो के होला त?
गुन्द्रुकको अर्को फर्म के हुन्छ?
योभन्दा त धेरै भन्न मिल्यो, योभन्दा जे भन्दा पनि यही भन्दै भइहाल्यो नि होइन
गुन्द्रुक अर्को फर्म सुकुटी
सुकुटी रे फेरि
र, यही भन्दै भइहाल्यो नि होइन।
के हो त? ल भन्नु भन्नु।
सिन्की सिन्की
भाषा फेरि।
सिन्की।
सिन्की।
मलाई कस्तो गाह्रो पारिदिएको क्या यो चाहिँ। अब
Oh my God,
ल गाह्रो
विपिनलाई कति सजिलो थियो,
पारिदिएको चाहिँ होइन है, परेको रहेछ।
विपिनलाई क्या सजिलो सजिलो थियो।
सरी।
पानी परेको बेला आउँछ नि,
के असिना
ऊ तर्साउने गरी।
ए थन्डरलाई के भन्छ अरे? चट्याङ।
ल
या यो चाहिँ मिल्यो है, दुइटा बिग्रियो हो वर्षाको, 3 मार्क्स मात्रै आयो।
दुइटा बिग्रियो उसको, मेरो सबै मिल्यो।
Oh my God.
तपाईँ नै हनुमान नि त।
तर अलिकति हार्ड हार्ड वर्डहरू चाहिँ वर्षाकोमा परेको रहेछ।
मेरो एक्ज्याक्टली
मैले त्यो गर्न खोजेको चाहिँ होइन, मैले चाहिँ फटफट बाँड्दाखेरि चाहिँ त्यसरी पऱ्यो हो। यदि पहिला तपाईँले गर्नुहुन्थ्यो भने त्यो पहिला तपाईँलाई पर्थ्यो क्या अघि।
म यो पनि उसले भनेको नि म भनिदिन्थेँ सब स्योर भन्थेँ भने।
भन्थ्यो। मलाई डिस्क्राइब गर्न आउँछ नि त, तपाईँलाई आएन क्या त्यो खासमा।
ए
तर दाइ अलिकति कम चाहिँ बोल्नु भएकै हो है
अहिले
अहिले
बुझाउँदाखेरि कि वर्षा जति।
होइन नि, मैले ठ्याक्कै बुझाइदिएको हो नि।
बुझायो ठ्याक्कै।
ओके, don't worry वर्षा। र यो अब गिफ्ट ह्याम्पर चाहिँ विपिन दाइले लानुहुने भइसक्यो होइन, किनभने उहाँले 5 मार्क्स पाइसक्नु भएको छ। र यो चाहिँ एकचोटि खोलेर पनि देखाउँदा हुन्छ दाइ।
नभए होइन, अहिले यहाँ तपाईँले लैन पछि वर्षाले दिँदा हुन्छ नि।
हुन्छ।
अहिले बिहेको गिफ्ट यही हो भनेर दिन भेट्दैन।
ए यो खप रहेछ ल।
बिहेको गिफ्ट एउटा कप,
रेडियो अडियो र फर्सी नेटवर्क, गफगाफ.com एप
जोक संसार एप,
कति धेरै हो,
सबैको प्रसार प्रसार त्यहीँबाट
रमाइलो अनि तातो तातो खान लागि हुन्छ भनेर।
भइरहेछ। र ओके, र यो गेम कस्तो लाग्यो तपाईँहरूलाई?
रमाइलो लाग्यो।
मलाई चाहिँ अनफेयर लाग्यो, एकदमै अनफेयर हो यो होइन।
त्यो हारेर त्यस्तो पर्छ
मलाई चाहिँ होइन विपिन, मलाई एकदमै गाह्रो गाह्रो प्रश्न थियो।
तर मैले चाहिँ त्यस्तो बनाउनु खोजेको होइन, मैले पहिला गेस गरेको थिएँ किनभने प्रायः लेडिजले जित्नुहुन्थ्यो कि यहाँ होइन, आज पनि वर्षाले नै जित्नुहुन्छ भन्ने फिल थियो, तर त्यो फिल चाहिँ हुन्छ नि, त्यो सोच चाहिँ अपोजिट भयो आज।
मन।
केही छैन,
म नआएर मैले राम्रोसँग डिस्क्राइब गरेर हो त्यो।
त्यसमा पनि भर पर्छ यो वर्डहरू चिन्दाखेरि चाहिँ। ओके, र अब चाहिँ हामी गोपीको अलिकति प्रसङ्ग जोडौँ। अन्तमा चाहिँ गोपीको बारेमा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
गोपीको बारेमा चाहिँ माघ 18 गते गोपी रिलिज हुँदैछ देशव्यापी रूपमा। अनि म खेलेको छु, वर्षा खेलेको छ, सुरक्षा लगायत अरू धेरै राम्रो राम्रो आर्टिस्ट, प्रकाश दाई, इकबाल दाई, कमल दाई होइन, अरू अरू धेरै हुनुहुन्छ। अनि सबैले आफ्नो आफ्नो राम्रो काम गरेछ। हामीले पनि भनिहाल्यौँ फिल्मको बारेमा, कस्तो खालको फिल्म हो भनेर एउटा मेसेज दिने, एउटा देशमै केही गरौँ भन्ने होइन, र एउटा टिपिकल नेपाली स्टोरीमा होइन, एउटा कन्टेन्टमा बनाइएको चलचित्र हो। यहाँहरूलाई पक्कै पनि मनपर्छ होला, एकचोटि हेरेर अनि कमेन्टहरू गरिदिनुहुन्छ भन्ने आश गर्छु।
ओके, वर्षा के भन्नुहुन्छ?
त्यही हो, उहाँले भने जस्तै अब एउटा मौलिक कथा, अर्ग्यानिक फिल्म बनेको छ हाम्रो फिल्म। र यसमा चाहिँ तपाईँहरूले प्योर नेपाली स्वाद पाउनुहुन्छ होइन, नेपालीपन पाउनुहुन्छ।
Exactly.
र यो फिल्म चाहिँ अब माघ 18 गते रिलिज हुँदैछ। अब यति मैले भन्नुभन्दा पनि दर्शकहरू आफै गएर हेर्दाखेरि चाहिँ झन् राम्रो हुन्छ होइन, दर्शकहरूले आफ्नो प्रत्यक्ष रूपमा देख्दाखेरि झन् राम्रो हुन्छ जस्तो लाग्छ। सो एकचोटि गएर चाहिँ हेरिदिनु होला।
Okay, thank you so much तपाईँहरूलाई टाइमको लागि र गोपीको लागि चाहिँ बेस्ट विसेस है त।
Thank you, thank you.
bus, thank you.
फर्सी नेटवर्क हेर्नकै लागि।